दर्शकबिन, जलसुन्दरीको उपमा पाएकी पौडी खेलाडी गौरिका सिंहले दक्षिण एसियाली खेलकुद प्रतियोगितामा चारवटा स्वर्ण पदक जित्दै अचम्मको कीर्तिमान बनाएकी छन्। यसअघि नेपालमा कुनै पनि महिलाले यो कीर्तिमान बनाउन सकेका थिएनन्। गौरिका सिंहको यही कीर्तिमानले 3 करोड नेपालीलाई दिलाएको खुसीको समाचारसहित उपस्थित भएको छु। मेरो नाम हो सुरेन्द्र नेउपाने। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्माइल अनलाइन टिभी। कार्यक्रम सुरु गर्नु पूर्व हाम्रो च्यानललाई सबस्क्राइब नगर्नुभएका दर्शकलाई कार्यक्रमको सुरुवातमै च्यानल सबस्क्राइब गरिदिन विनम्र अनुरोध गर्छु। साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टी पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू तपाईसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। आउनुहोस्, विषयवस्तुमा प्रवेश गरौँ। दर्शकबिन, पौडी खेलाडी गौरिका सिंहले 100 मिटर फ्रीस्टाइलमा स्वर्ण पदक जित्दै 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा चारवटा स्वर्ण पदक जितेकी छन्। उनले एउटै सागमा चारवटा स्वर्ण पदक जित्ने कीर्तिमान समेत बनाएकी हुन्। नेपालमा कुनै पनि महिला खेलाडीको नाममा यस्तो कीर्तिमान यसअघि छैन। तर पुरुषको हकमा भने चारवटा स्वर्ण पदक जितेर तेक्वान्दो खेलाडी दीपक विष्टले सबैभन्दा धेरै स्वर्ण जितेको कीर्तिमान बनाएका थिए। जलपरी गौरिकाले दीपकसँगको कीर्तिमानी बराबरी समेत गरेकी छन्। मात्र 17 वर्षको उमेरमा जलपरी गौरिकाले साग खेलकुदको 12औं संस्करणमा पनि भाग लिएकी थिइन्। तर 12औं संस्करणमा उनले एक रजत र 3 काँस्यमै चित्त बुझाउनु परेको थियो। त्यस रजतले र काँस्यले हौस्याएको गौरिकालाई 13औं सागमा चारवटा स्वर्ण पदकको कीर्तिमानसम्म ल्याइ पुर्याएको छ। उसो त यसअघिको रियो ओलम्पिकमा पनि सबैभन्दा कान्छी खेलाडी बनेर गौरिकाले कीर्तिमान बनाएकी थिइन्। गौरिकाले यसअघि आइतबार 400 मिटर फ्रीस्टाइलमा पनि स्वर्ण जित्दै एकै संस्करणमा 3 स्वर्ण जित्ने पहिलो खेलाडीको कीर्तिमान बनाएकी थिइन्। यसअघि उनले 200 मिटर फ्रीस्टाइल र 200 मिटर ब्याकस्ट्रोकमा पनि स्वर्ण पदक जितेकी थिइन्। जारी सागमा गौरिकाले 4 स्वर्ण, 2 रजत र 2 काँस्य सहित 8वटा पदक जितिसकेकी छन्। जारी सागमा गौरिकाले 4 स्वर्ण, 2 रजत र 2 काँस्य गरी जम्मा 8 पदक जितिसकेकी छन्। दर्शकबिन, नेपालले पौडीमा व्यक्तिगततर्फ यसअघि कहिले स्वर्ण जित्न सकेको थिएन। लन्डनमा बस्दै आएकी जलपरी गौरिकाले 8औं बृहत राष्ट्रिय खेलकुदमा आफूले भाग लगेका 12 इभेन्ट्समा स्वर्ण जित्दै सबैलाई चकित बनाएकी थिइन्। एकपछि अर्को गर्दै गौरिकाले पाइरहेको सफलता र उनको लगनशीलता अनि मेहनतले नेपालले आउने वर्ष जापानको टोकियोमा हुन लागेको ओलम्पिकमा पनि नेपाललाई सुखद नतिजा दिलाउने पक्का छ। गौरिकाको हौसलाको लागि सबैले यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोला। हवस् त, आजलाई कार्यक्रम यति नै। तपाईलाई आजको यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। आउने कार्यक्रममा फेरि अर्को विषयवस्तुसहित आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा पाऊँ। नमस्कार।